चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ यो प्रगति उन्नतिको लागि चाहिँ यो देशमा यो सतीको श्रापलाई चाहिँ जसरी मुक्त गराउनु नै छ। हामीलाई बन्द गर्दा दुःख लागिरहेछ, किनभने देशको लागि गर्न खोजेका थियौँ हामीले। 2078 माघ 19 गतेदेखि गर्ने भनिएको महायज्ञ स्थगित गरिएको बेहोरा पत्रकार मित्रहरू सबैलाई जानकारी गराउँदछु। हामी त जसरी हुन्छ देशलाई राम्रो होस्, यहाँ चाहिँ सतीको श्रापबाट यो देशलाई मुक्त गराउन सकियोस् भन्नको लागि हामीले सल्लाह गर्न गएका थियौँ र त्यसमा चाहिँ उहाँहरू बौद्धिक पाटो चाहिँ उहाँहरूले सम्पन्न गर्ने दायित्व बौद्धिक गुरुहरूले लिनुभएको थियो। म यहाँहरूसँग यसको बारेमा केही भन्न गइराखेको छु। उपस्थित पत्रकार मित्रहरू नमस्कार। मेरो संयोजकत्वमा राष्ट्रको शान्ति, सुरक्षा, अमन चयन एवं समृद्धिको पवित्र उद्देश्य लिएर 2078 माघ 19 देखि 29 गतेसम्म नारायणहिटी दरबार सङ्ग्रहालय परिसरभित्र तत्कालीन राजसंस्थाले पूजा गर्ने पूजा कोठामा हामी सबै नेपालीका जनजिब्रोमा झुन्डिएको सतीले सरापेको देश भन्ने भनाइलाई मनैदेखि सतीले सरापेको देश भन्ने भनाइलाई मनैदेखि सदाका लागि अन्त्य गर्न पवित्र उद्देश्यले सती श्राप मुक्ति शिवशक्ति श्री महायज्ञको आयोजना गरेको थियो। उक्त आयोजना सम्बन्धित निकायको स्वीकृत लिएर गर्न लागेका थियौँ। उक्त महायज्ञको आयोजना गरिएको सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूको जानकारीका लागि पत्रकार सम्मेलन हामीले गरेका थियौँ येलो पगोडा होटलमा अस्ति न। यहाँहरू सबैले देखाउनु भएकै थियो। त्यसै गरी सबै ठाउँमा सबै खुसीले देश विदेशबाट सबैले एकदम राम्रो गर्नुभयो यो भनेर धेरैले हामीलाई फोनद्वारा यो सफलताको शुभकामनाहरू पठाउनु भयो। धेरैले यो महायज्ञ कुनै हालतमा रोक्न हुन जसरी गर्नुपर्छ भन्ने सल्लाहहरू हामीले प्राप्त गऱ्यौँ। त्यसै गरी उक्त पत्रकार सम्मेलनपछि विभिन्न प्रतिक्रिया सामाजिक सञ्जाल मार्फत आए। हामीलाई आयोजकहरूको जिम्मेवारी व्यवस्थापन चुस्त दुरुस्त राख्ने जिम्मेवारी लिएको र वैदिक पाटो, यज्ञको पाटो भने साहित्यहरू जुराउने सबै चाहिँ यो सम्पन्न गर्ने जिम्मा चाहिँ वैदिक पाटो, यज्ञको पाटो विद्वान गुरुवरहरूले लिनुभएको थियो। त्यो बारेमा त हामीलाई केही थाहा छैन। हामी त जसरी हुन्छ देशलाई राम्रो होस्, यहाँ चाहिँ सतीको श्रापबाट यो देशलाई मुक्त गराउन सकियोस् भन्नको लागि हामीले सल्लाह गर्न गएका थियौँ र त्यसमा चाहिँ उहाँहरू बौद्धिक पाटो चाहिँ उहाँहरूले सम्पन्न गर्ने दायित्व बौद्धिक गुरुहरूले लिनुभएको थियो। तर किन हो मलाई थाहा छैन, चाहिँ नि महायज्ञको साहित्यलाई लिएर विद्वान गुरुवरहरूले टीका टिप्पणी गर्नुभयो, टीका टिप्पणीहरू गर्नुभयो। मलाई अचम्म लाग्दछ कि साहित्य निकाल्न त नेपाली पात्रो सबैको एउटै हो नि, नेपाली पात्रो 2078को चाहिँ नि आधारमा नै होला नि, तर विद्वान गुरुवरहरू पछि फरक फरक साहित्य आयो, एउटै साहित्य किन भएन? धर्मको बारेमा पनि फरक फरक साहित्यहरू आयो। त्यसैले वर्तमान कोभिडको प्रकोप बढ्दो अवस्थामा नेपाल सरकार पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयले 2078 10 महिना 17 गते हाललाई उक्त महायज्ञ स्थगित गर्न भन्ने पत्र प्राप्त भएको हुँदा दोस्रो निर्णय नभएसम्मको लागि 2078 माघ 19 गतेदेखि गर्ने भनिएको महायज्ञ स्थगित गरिएको बेहोरा पत्रकार मित्रहरू सबैलाई जानकारी गराउँदछु। र उक्त महायज्ञ सञ्चालन गर्न गठन गरिएको मूल आयोजक समिति, त्यसमा सल्लाहकारहरू, संयोजकहरू तथा चाहिँ सदस्यज्यूहरू समिति पनि आज नै विघटन गरिएको जानकारी गराउँदछु। र आदरणीय पत्रकार मित्रहरू, विगतमा विषय हामीले जे गर्न खोजेका छौँ त्यो विषयवस्तुलाई बङ्ग्याएर प्रचार प्रसार गरिदिनु भयो। मान्छेहरूले कसले के शीर्षक राखे, कसले के शीर्षक राखे, कसले के शीर्षक राखे, विशेष गरेर त्यो विषयवस्तु गलत गलत राखिदिएको कारणले पनि अलिकति यसमा हामीलाई अलिकति मनमा कता कता लागेको छ। त्यसो भए हुनाले प्रचार गरिदिनु भएको हुनाले आजको समाचार जस्ताको तस्तै समाचार प्रसारण गरिदिनु हुन हजुरहरूलाई 10 औँला जोडेर मैले बिन्ती पनि गर्छु। र पछि कोभिडको प्रकोप कम भएपछि सम्बन्धित निकायको सहमति र स्वीकृतिमा गरिने महायज्ञको लागि नयाँ आयोजक समिति गठन गरी महायज्ञ गरिनेछ भने सम्पूर्ण पत्रकार मित्रहरू मार्फत जानकारी हामी गराउनेछौँ। ल, आजलाई हाम्रो पत्रकार सम्मेलनको यही नै हाम्रो भनाइ यही नै भयो।
अब तारा दाइ, तपाईँहरूले भोलिदेखि सुरु गर्ने भनेर निकै मेहनत गर्नुभएको थियो, तयारी लगभग सकियो भन्नुभएको थियो हिजो मात्रै।
हजुर, तयारी हाम्रो अन्तिम सबै कुरा तयारी छ, त्यहाँ सबै गर्नुपर्ने।
हो, त्यो तयारी गर्दाखेरि त धेरै ठुलो लगानी भएको छ, तपाईँको त क्षति भयो नि।
लगानी ठुलो भएको छ, ठुलो भएको छ।
अब के क्षतिपूर्तिको माग गर्नुहुन्छ यो नारायणहिटी दरबार सङ्ग्रहालयसँग?
अब यसमा के छ भने हामीले अहिले पोस्टपेन मात्रै गरेका हौँ, अहिले यो चाहिँ गर्नै नपाउने भनेको होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ अब समय मिलाएर कोभिडको अलिकति चाहिँ ऊ भएपछि र यो जुन जति पनि यो पाञ्चायन समिति भनौँ, विज्ञहरू जो जो हुनुहुन्छ ती सबै विज्ञहरूलाई अब हामी संयुक्त रूपमा राख्छौँ र उहाँहरूले संयुक्त रूपमा निकालेको साइटमा हामी त्यो गर्नेछौँ। र चाहिँ हामी यो बारेमा चाहिँ सबै गुरुजनहरूको, पूजनीय गुरुदेवहरूको एउटै धारणा आओस्, राष्ट्रको नाममा गरिने हो, हाम्रो व्यक्तिगत केही पनि नभएको हुनाले हामीलाई बन्द गर्दा दुःख लागिरहेछ, किनभने देशको लागि गर्न खोजेका थियौँ हामीले। अब नगरेर पनि हामीलाई केही बिग्रेको चाहिँ छैन। त्यसले गर्दाखेरि अब पूजनीय ती गुरुदेवहरू चाहिँ पाञ्चायन समिति अथवा चाहिँ तपाईँको हाम्रो डाक्टर उहाँ सबैभन्दा बढी लाग्नु भएको चाहिँ हाम्रो जजमान डाक्टर जजमान गुरुङ, उहाँलाई पनि हामी सबैलाई समेटेर सबै गुरुदेवहरूलाई हामी राख्छौँ। तपाईँहरूकै यो मिडिया मार्फत चाहिँ उहाँ गुरुदेवहरूलाई तपाईँले जुटाइदिनुहोस् र जुटाइदिएर सक्नुहुन्छ भने त अझ हालसालै यही किङ्स कफीमै राखेर चाहिँ उहाँहरूलाई जुटाएर उहाँहरूको सबैको एउटै यो दिन गर्नुहोस् भनेर भनेदेखि नारायणहिटीमा नभए जहाँ हुन्छ हामी त गर्ने नै हो नि। अब जिन्दगीभरि देशको लागि केही गर्नु पर्यो, त्यसको लागि चाहिँ हामीले अब झापामा पनि हामीले गर्नु नै छ, हेटौँडामा पनि गर्नु नै छ, काभ्रेको चौबासमा पनि गर्नु नै छ। त्यसले गर्दाखेरि एकदम यो चाहिँ तपाईँको हामी स्थगित भनेर गर्दै नगर्ने होइन। केही समयपछि यो कोरोनाको शान्त भइसकेपछि हामीले त्यो महायज्ञ फेरि लाउँछौँ। र त्यो अहिले जे जति खर्चहरू भएका छन्, जस्तो सामानै सबै किन्नलाई हामीले पैसा दिइसकेका छौँ, अनिखेरि त्यहाँबाट तपाईँको त्यहाँ रङ रोगन लागेका छौँ। त्यहाँ तपाईँको आज एक महिनादेखि निरन्तर रूपमा सचिवालय गठन गरेर हामीले ठुलो धनराशि पनि खर्च गरेर काम गरिसकेका छौँ।
हो, त्यो ठ्याक्कै भनिदिनु न, कति खर्च भयो, कति आम्दानी भएको थियो, अब त्यो बाँकी भएको पैसा के गर्नुहुन्छ?
अब यो त कस्तो छ भने हामीले बाहिरको मान्छे कसैसँग पैसा लिएको छैनौँ, आफ्नै दाजुभाइसँग। जस्तो तपाईँलाई भनौँ न, मेरै भाइ शेरबहादुर कुँवर, मेरै काका चित्रबहादुर कुँवर, मेरै भाइ भूपेन कुँवर, मेरै भाइ मणि गौतम, मेरै भाइ यस्तै यी मेरै बहिनी यहाँ चाहिँ लक्ष्मी शाक्य, के अरे राज्य लक्ष्मी शाक्य, यस्तै रूपा साई मेरै बहिनीहरूसँग आफ्नो आफ्नो नातेदारहरूसँग चाहिँ लो मिलेर गरौँ भनेर गरेको न हो।
हो।
यो त बाहिरको मान्छेलाई स्वेच्छाले कसैले दिन मन लाग्यो दिनु, नभएदेखि हामी चाहिँ यो कसैसँग राज्यसँग अथवा कुनै निकायसँग चन्दा मागेर गर्न लागेको नि होइन, देशको लागि केही गरौँ न त भनेर हो।
हो।
अब किनभने संसार सबै अन्यायमा छन्, सबैलाई न्याय होस् भन्न खोजे हो। र यो विशेष गरेर यो सतीको श्रापलाई यो देशबाट मुक्त गराउन र चाहिँ तपाईँको जति पनि यो प्रेतात्माहरू छन्, मृत मरेका आत्माहरूलाई चाहिँ हामीले जति पनि महाभूकम्प, यो अहिले कोरोना महामारी चलिरहेको छ, कोरोनालाई पनि अन्त्य गर्नको लागि पनि हो यो। अनि बाढी पहिरो, भूकम्प, तपाईँको चाहिँ 10 वर्षीय जनयुद्ध, तपाईँको जनआन्दोलन, बहुदल निर्दलको आन्दोलन, बहुदल निर्दलको आन्दोलनमा 36 साल 35 सालमा मेरो आफ्नै दाइ बेपत्ता भएको छ, आजको दिनसम्म ऊ आएको छैन। त्यस्तै बेपत्ता भएका आत्माहरू र जति पनि मरेका क्रिया नभएका आत्माहरूलाई चाहिँ नि हामीले एउटा केही चाहिँ नि उनीहरूको आत्मालाई चाहिँ मोक्ष गराउन सक्छौँ कि भन्ने हाम्रो उद्देश्य हो।
त्यही त, तपाईँहरूको उद्देश्य त पुरा भएन नि त। अब यो उद्देश्य पुरा नहुनुको पछाडि र अन्तिम क्षणमा आएर रोक्नुको कारण चाहिँ के होला त? किन अवरोध गरियो त?
अन्तिम समयमा रोक्नुको कारण एउटा चाहिँ कोरोनाको कारण पनि भयो, अनिखेरि अरू कुरा चाहिँ यो कोरोनाको कारणले अब सरकारले नै अनुमति दियो, सरकारले नै केही समय यो अहिलेलाई रोक्नुहोस् भनेर भने हुनाले हामीले चाहिँ रोकेको हो।
राजनीतिकरण भयो जस्तो लाग्छ कि लाग्दैन? रोक्यो। अरू कुनै राजनैतिक दबाब अथवा राजनैतिक?
छैन, छैन, यो केही छैन। यो हामीलाई कसो पत्र पत्रिकामा के के आयो, सोसल मिडियामा के के आयो, त्यो विषयमा हामीलाई जानकारी पनि भएन र त्यस विषयमा कसैले हामीलाई स्पष्टीकरण सोधपुछ पनि भएको छैन।
हजुर।
र हामीले चाहिँ आफ्नो अब यसलाई जसरी हुन्छ काम यो महायज्ञ सम्पन्न गर्नुपर्छ। अब सम्पूर्ण देश 3 करोड नेपाली जनता, देश विदेशमा रहेका नेपाली जनताको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ यो प्रगति उन्नतिको लागि चाहिँ यो देशमा यो सतीको श्रापलाई चाहिँ जसरी मुक्त गराउनु नै छ। र यो जति पनि मरेका आत्माहरूलाई चाहिँ हामीले नारायणहिटी राजदरबारभित्र त्यो राजाको पनि चाहिँ त्यो वीरेन्द्रको वंशनाश भयो, उहाँहरूको पनि मोक्ष आत्मालाई मोक्ष गराउँ भन्ने हाम्रो त्यो पनि हो सबै कुरा चाहिँ यो।
यज्ञको मितिको विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत चाहिँ प्रतिक्रियाहरू दिनुभयो। एउटा अचम्म लागेको छ हामीलाई र सारा नेपालीले जान्नुपर्ने कुरा के छ त भने साइत निकाल्ने भनेको 2078 सालको पात्रोको आधारमा हो, तर विद्वान गुरुवरहरू व्यक्ति पछि फरक फरक ढङ्गले साइत निक्लिएका कुराहरू आए र त्यसमध्ये पनि प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यूलाई भेट्न संरक्षक यो र म स्वयं गयौँ। हामीले निमन्त्रण कार्ड दियौँ उहाँको हातमा। निमन्त्रण कार्ड दिन खोज्दाखेरि उहाँले निमन्त्रण कार्ड पनि लिन चाहनु भएन र हामीसँग कुनै किसिमको त्यस विषयमा वार्ता गर्न प्रतिक्रिया जनाउन चाहनु भएन। हाम्रो यज्ञ हो यो भन्दाखेरि केही पनि भएन, तर पछि गएर उहाँले नै यसका विषयमा नाना विभिन्न किसिमको टिका टिप्पणी गरिदिनु भयो। त्यो रह्यो वैदिक पाटो, हामी वैदिक पाटो जान्दैनौँ, हामी व्यवस्थापन पक्षको सम्हाल्ने थियौँ। वैदिक पाटो थियो भने यदि त्यस्तो थियो भने गुरुसँग हाम्रा जुन आचार्य हुनुहुन्छ आचार्यसँग उहाँहरूले वार्तालाप गरेर चाहिँ एउटा उचित साइट निकालिदिनु पर्ने ठाउँमा मिडियाकरण गरिदिनु हो। त्यसैले समस्याको रूपमा सिर्जना भयो भन्ने हामीले महसुस गऱ्यौँ र हामी स्वीकृतिका लागि पुनः अहिले कोभिडको 25 जनाभन्दा माथि जाने कार्यक्रम नगर्नु भन्ने नेपाल सरकारको निर्णयअनुसार जिल्ला प्रशासन कार्यालयमा गएर भन्दा उहाँहरूले 20 जनाको अन्डरमा बसेर सञ्चालन गर्नुहोस् भन्नुभयो। हामी त्यसको लागि पनि तयारीमा थियौँ, तर हिजो अचानक हामीले एउटा अर्को पत्र प्राप्त भयो। म अर्को पत्र पनि वाचन गर्दछु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति, मिति 2078 9/22 2078 10/17, विषय श्री सती सराफ मोक्षधाम मेचीनगर 12 झापा, विषय महायज्ञ स्थगित गर्ने सम्बन्धमा प्रस्तुत विषयमा वर्तमान अवस्थामा फैलिरहेको कोभिड ओमिक्रोनका कारण जनजीवन प्रभावित भइरहेको अवस्थामा मानिसको भिडभाड हुने कार्यालयहरू बन्द गर्ने भन्ने गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय काठमाडौँको मिति 2078 साल माघ 14 गतेको आदेश बमोजिम त्यहाँले यस नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति अन्तर्गत रहेको पूजा घरमा मिति 2078 10/19देखि 29सम्म लगाउने भनिएको सती श्राप मुक्ति श्री शिवशक्ति महायज्ञ तत्कालका लागि स्थगित गर्न गराउन हुन निर्णयअनुसार अनुरोध छ। डाक्टर सुरेश सुरज श्रेष्ठ, कार्यकारी निर्देशक, बोधार्थ श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सिंहदरबार, काठमाडौँ भनेर हामीलाई हिजो पत्र दिनुभयो र हामीले दुःखका साथ यहाँहरूसँग भन्नुपर्छ कि हामीले अहिले तत्कालका लागि विश्वमा फैलिएको कोभिडका कारणले यो विषम परिस्थितिलाई मध्यनजर गर्दै मन्त्रालयबाट प्राप्त पत्रलाई मध्यनजर गर्दै हामीले अहिले हाम्रो यज्ञ स्थगित गरेको कुरो जानकारी गराउँदैछौँ। बाँकी यस विषयमा अरू आफ्नो धारणा राखिदिनु, प्रश्न पारिदिनु, पत्रकार मित्रहरूमा प्रश्न पारिदिनु यस संस्थाका संयोजक श्री ताराबहादुर कुँवरज्यूलाई अनुरोध गर्दछु।